नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा। र आज पनि मार्केट यदि हेर्नुहुन्छ भने 15 अर्ब 23 करोडको कारोबार भएको छ। अस्तिको तुलनामा केही कारोबार कम भए पनि 15 अर्बभन्दा माथिकै कारोबार भएको हामी देख्न सक्छौँ। बजार 2485.94 बिन्दुमा पुगेर रोकिएको छ। 61.61 अङ्कले आज बजार बढेको हो, जुन 2.54%ले अस्तिको भन्दा बढेको हामी देख्न सक्छौँ। आज 181वटा कम्पनीले कमायो भने 56वटा कम्पनीले गुमाएका छन्, 5वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। र त्यसमा टप गेनरको अवस्था यदि हेर्नुहुन्छ भने UMHL 10%ले कमाएको छ, समताले 10%ले कमाएको छ, HBLले 9.99%ले कमाएको छ, GMFBSले 9.98%ले कमाएको छ भने MHLले 9.86%ले कमाएको छ। गुमाउनेमा सिक्लेसले 10%ले गुमाएको छ भने SBID 83ले 6.84% र GIBF 1ले 5.92%ले गुमाएको छ, MMKJLले पनि 5.54%ले गुमाएको छ भन्ने कुरा देखिन्छ। सब इन्डेक्सको अवस्था यदि हेर्नुहुन्छ भने सब इन्डेक्समा आज ब्याङ्किङ सब इन्डेक्स 3.86%ले कमाएर अगाडि नै छ भने सबैभन्दा बढी कमाउनेमा ट्रेडिङ इन्डेक्सको 6.80% र होटेल एन्ड टुरिज्मको 4.21% रहेको छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरले 2.68%ले कमाएको छ भने अदर इन्डेक्सले 3.38%ले कमाएको हामी देख्न सक्छौँ। सबै सेक्टरहरूले कमाएका छन् र सबैभन्दा कम कमाउने भनेको नन लाइफ इन्सुरेन्स सेक्टर छ, जुन 0.65%ले हुन आउँछ भन्ने कुरो देखिन्छ। यो मार्केट समरी पछाडि अब हामी टेक्निकल पाटोमा लाग्छौँ। टेक्निकल पाटोमा लाग्नुभन्दा पहिला मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सेयर बजार जोखिमको क्षेत्र हो र यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने कृपया Apsara Saru travel and tour private लिमिटेडलाई contact गर्न सक्नुहुन्छ है त। जहाँ संसारको जुनसुकै ठाउँको जुनसुकै एयरपोर्टबाट तपाईँले टिकट बुकिङ गर्न सक्नुहुन्छ। हाम्रो दसैँको लागि टिकट बुकिङ पनि खुलिसकेको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु र भिडियोलाई अगाडि बढाउन चाहन्छु टेक्निकल पाटोमा। र बजारको यो अवस्थामा क्यान्डल वाइज हेर्नुहुन्छ भने एकदमै जुन भर्टिकल्ली मार्केट अगाडि बढिरहेको हामी देख्न सक्छौँ र यसरी भर्टिकल्ली मार्केट अगाडि बढिरहँदाखेरि जस्तो यहाँदेखि यहाँसम्मको अवस्थालाई हामीले हेर्ने हो भने यसमा लगभग हामीले 73%ले मार्केट जुन 73%को एङ्गल जुन छ, डिग्रीको एङ्गल जुन छ, त्यो लगाएर मार्केट अगाडि बढेको हामी देख्न सक्छौँ। अलिकति यो लेभलमा यसरी माथि जाँदाखेरि अलिकति रिस्क चाहिँ हुनसक्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ, किन भन्दा धेरै एकैचोटि बढ्नुभन्दा बिस्तारै करेक्सन वाइज बढ्यो भने त्यसले अलिकति राम्रो सेन्टिमेन्ट क्रिएट गर्छ भन्ने कुरो। अब यहाँनिर मैले त्यसो भनिरहँदाखेरि सेल गर्नुहोस् भन्न खोजेको होइन। यहाँ रेसिस्टेन्ट जोन के छ भने रेसिस्टेन्ट जोन भनेको 2500 को आसपासमा हामी देख्न सक्छौँ। त्यसलाई मैले लाइन चार्टबाट ड्र गरेँ भने यो केही माथि भनेको 2510-11 को लेभल जुन छ त्यसमा तिनचोटि मार्केट लगभग 1 या 2 या 3 या 4, लगभग चारचोटि पाँचचोटि यो लेभलमा रियाक्ट गरेको हामी पाउन सक्छौँ। भनेपछि त्यो हिसाबले हेर्दाखेरि यो एउटा रेसिस्टेन्ट जोन हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यो रेसिस्टेन्ट जोनमा पुग्दाखेरि अथवा त्यसलाई ब्रेक गरेर माथि गए पछाडि फल्स ब्रेकआउट दिन्छ अथवा यो लेभलबाट मार्केट बाउन्स हुन्छ अथवा यो लेभलभन्दा तलैबाट बाउन्स हुन्छ, त्यो पनि हेर्न बाँकी छ। र विशेष गरेर यहाँनिर मैले भन्नुपर्ने हुन्छ, जुन मार्केटको अवस्थालाई मैले फिब एक्सटेन्सनबाट लगाएर हेर्नुहुन्छ भने 2.61 को लेभल भनेको लगभग यदि यसरी हेर्न हामी सक्छौँ, 2.61 को लेभल भनेको 2556 को लेभलमा हामी देख्न सक्छौँ। यो एउटा रेसिस्टेन्ट जोन हो भनेर फिबोनाचीको लेभल अनुसार चाहिँ हामीले हेर्न सक्छौँ। भनेपछि 2556 हुनको लागि लगभग अझ पनि 70 अङ्क जति हाम्रो तल छ भन्ने कुरा देखाउँछ यसले पनि। अर्को कुरा करेक्सनकै कुरामा एउटा करेक्सन त सानो ठुलो आइ नै हाल्छ, किनभने मार्केट बढेपछि घट्ने र घटेपछि बढ्ने त्यो स्वाभाविक प्रक्रिया हो। करेक्सनकै प्रक्रियामा मौद्रिक नीतिलाई लिएर जसरी अहिले मौद्रिक नीतिमा पोजिटिभ कुराहरू आउँदैछ है भन्ने सङ्केतका साथ मार्केट यसरी बढेको देख्दाखेरि मौद्रिक नीति एकदमै उत्कृष्ट आउने सम्भावना बढी छ। तर के हो भने जब न्युज आउँछ त्यस पछाडि पनि त्यो लेभल, त्यो सेन्टिमेन्ट चाहिँ गुमाउने र मार्केट त्यस पछाडि केही लेभलमा प्रफिट बुकिङ आउन सक्ने सम्भावना पनि हुन्छ। त्यही भएर प्रफिट बुकिङको हिसाबमा यदि हेर्नुहुन्छ भने 2550 को एउटा लेभल हुनसक्छ अथवा मौद्रिक नीति पछाडि अथवा भोलिपल्टको दिनलाई पनि हामीले प्रफिट बुकिङ दिनको रूपमा चाहिँ हेर्न सक्छौँ भन्ने कुरा चाहिँ मैले सरस्वती जानकारी गराएँ है त। अब यहाँनिर इन्डिकेटरहरूको कुरा गर्दा त इन्डिकेटर त सबै पोजिटिभ नै छन् देखिन्छ र मैले यस्तो बेलामा एउटै इन्डिकेटर यहाँनिर हेर्ने गरेको छु जुन स्टोकास्टिक आरएसआई हो। स्टोकास्टिक आरएसआई अस्ति 100बाट 100सम्म पुगेर फेरि तल आएको थियो, आज फेरि 100मा पुगेको थियो भनेपछि यो एउटा करेक्सनको नजिक नजिक छ कि भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। तथापि यो चाहिँ यहाँ माथि पुग्ने बित्तिकै करेक्सन आइहाल्ने होइन। जस्तो मैले एउटा उदाहरण दिन्छु यहाँ चाहिँ डिसिएललाई यदि हेर्नुहुन्छ भने यहाँ स्टोकास्टिक आरएसआई लगभग 100को लेभलमा बसेको यो क्यान्डलदेखि नै हो, लगभग यहाँदेखि नै मार्केट यो 100को लेभलमा बसिरहेको थियो, तर यो फल हुन सकेको छैन। यो एउटा करेक्सन जोनमा छ भन्ने कुरा देखिन्छ, तथापि करेक्सन भइरहेको अवस्था छैन। त्यो कारणले गर्दा यहाँ माथि पुग्ने बित्तिकै करेक्सन हुन्छ भन्नु खोजेको होइन। मैले यो एचआइडिसिएल चाहिँ एउटा उदाहरण मात्र दिएको हो। मेरो यही भिडियोको आधारमा सेयरको खरिद बिक्री चाहिँ नगर्नु होला भन्न चाहन्छु। र यहाँनिर मैले फेरि नेप्सेमा आउन चाहन्छु र नेप्सेमा आउँदाखेरि त्यस्तै स्टोकास्टिक आरएसआईको कुरा गर्नुहुन्छ भने स्टोकास्टिक आरएसआईले अलिकति माथिल्लो जोनमा 100को लेभलमा देखाएको कारणले गर्दा र ओभरअल्ली मार्केटलाई यदि हेर्नुहुन्छ भने एउटा रेसिस्टेन्ट जोन 2550 आसपास र मौद्रिक नीतिको जुन कुरा छ त्यसले गर्दाखेरि पनि मार्केटमा प्रफिट बुकिङ चाहिँ कहिले आउँछ भनेर ठ्याक्कै भन्न नसके पनि मेरो अनुमानमा चाहिँ मौद्रिक नीतिको भोलिपल्टै आउँछ जस्तो लाग्छ। मौद्रिक नीति नआउँदासम्म मार्केटले एउटा लेभलमा माथि गइरहन सक्ने सम्भावना चाहिँ म देख्छु है त। त्यो आधारमा यदि हेर्नुहुन्छ भने मार्केट अहिले पनि बुलिस सेन्टिमेन्ट एकदमै कायमै छ र कन्टिन्यू हरेक दिन रहन्छ भन्ने कुरामा कुनै दुविधा भएन। अब सेक्टरको कुरा गर्नुपर्दा आज मैले दुईवटा सेक्टरको बारेमा फेरि पनि जानकारी गराउन चाहन्छु। दुईवटा सेक्टरमा होटल एन्ड टुरिज्म एउटा देखाउँछु भने अर्को सेक्टरको रूपमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ के छ त त्यो बारेमा पनि म जानकारी गराउन चाहन्छु। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङलाई हामी हेरौँ है त सुरुमा। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएकोमा धन्यवाद दिँदै हाम्रो ट्रेनिङ सेसन पनि राखेका छौँ। तपाईँले टेक्निकल एनालाइसिस बेसिक ट्रेनिङहरू तपाईँले जोइन हुन चाहनुहुन्छ भने फिजिकल तथा अनलाइन ट्रेनिङहरू चलिरहेका छन्, त्यसमा जोइन हुन सक्नुहुन्छ। साथै तपाईँले आफूसँग भएको स्टकको एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसनबारे जानकारी गराउन र आगामी दिनमा कुन सेयर किन्ने, कहिले मार्केटमा किन्ने बेच्ने भन्ने बारेमा जानकारी लिन तपाईँले हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा पनि जोइन हुन सक्नुहुन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। अब म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सनको कुरा गर्नुपर्दा मैले हुन त अस्ति शुक्रबार पनि भनेको थिएँ। म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सनमा पनि यदि हेर्नुहुन्छ भने क्यान्डल वाइज लगभग एउटा ब्रेकआउटको रूपमा हामी देख्न सक्छौँ। यहाँनिर यो लेभललाई ब्रेकआउट गरेको छ, एकदमै राम्रो पाटोको रूपमा हामीले यसलाई हेर्नुपर्छ। यहाँनिर ब्रेकआउट गरिरहँदाखेरि राम्रो ब्रेकआउट हो भन्ने कुरा देखिन्छ, तर ब्रेकआउट पछाडिको अवस्थालाई यदि हेर्नुहुन्छ भने अर्को पार्टमा मैले स्टोकास्टिक अघि पनि हेरेँ, स्टोकास्टिक 100को लेभलमा पुगेको छ। ब्रेकआउट पछाडि यसमा रिटेस्टिङ जरुरी छ र रिटेस्टिङ आउन सक्ने सम्भावना स्टोकास्टिकले देखाएको छ। यो रिटेस्टिङ आइसकेपछि त्यहाँबाट माथि जाँदा चाहिँ यसले राम्रो बाउन्स लिन सक्ने सम्भावना यहाँनिर स्पष्ट रूपमा देख्न सकिन्छ। त्यही भएर आफूसँगै भएको स्टकलाई एकदमै होल्ड गर्नुहोला। नयाँ बाईको लागि चाहिँ रिटेस्ट गरेर माथि फर्कँदाखेरि बाई गर्नुभयो भने स्टोकास्टिकले पनि 80बाट माथि बाउन्स लियो भने त्यो चाहिँ उत्कृष्ट हुन सक्छ भन्ने कुरा चाहिँ यो लेभलबाट हामी बुझ्न सक्छौँ भनेर जानकारी गराउन चाहन्छु। भने सेक्टरकै रूपमा अर्को सेक्टर होटल एन्ड टुरिज्मको पनि म देखाइहाल्छु। होटल एन्ड टुरिज्ममा के छ त भनेर हामी हेर्न सक्छौँ। होटल एन्ड टुरिज्मको अवस्था यदि हेर्नुहुन्छ भने यहाँनिर होटल एन्ड टुरिज्ममा फेरि पनि मैले एउटा नेकेड चार्ट लिन्छु र यहाँ इन्डिकेटरको काम छैन अहिले, इन्डिकेटरलाई बाइकट गरिदिइसकेको छ मार्केटले। यहाँनिर यो लेभल चाहिँ यो यसको पनि हेर्न सक्नुहुन्छ, यो ब्रेकआउट जोन होटल सेक्टर एकदमै राम्रो सेक्टरको सेटअप बनिरहेको छ, राम्रो ब्रेकआउट छ। इन्ट्राडेमा करेक्सन पनि भएर रिटेस्ट पनि गरेर मार्केट मासतिर फर्किसकेको छ, भोल्युम एकदमै राम्रो आइरहेको छ। भनेपछि होटल एन्ड टुरिज्म सेक्टर एकदमै राम्रो प्रस्पेक्टबाट हामी हेर्न सक्छौँ र त्यसका थोरै स्टकहरू छन्, त्यो थोरै स्टकहरू जस्तो होटल एन्ड टुरिज्ममा आज ब्रेकआउट दिएको छ, एसएचएलमा पनि यदि हेर्नुहुन्छ भने आज ब्रेकआउट हामी भएको पाउन सक्छौँ। भनेपछि एसएचएल होटल एन्ड टुरिज्म फेरि पनि मैले भनिहालेँ, एसएचएल मेरो भिडियोकै आधारमा बाई सेल नगर्नु होला भनेर। एसएचएलको पनि यदि हेर्नुहुन्छ भने आजको दिनलाई ब्रेकआउटको रूपमा हामीले हेर्न सक्छौँ। जस्तो यो लेभलमा हेर्नुहुन्छ भने आज विथ भोल्युम ब्रेकआउट गरेको हामी देख्न सक्छौँ। एसएचएलमा यदि हेर्नुहुन्छ भने भोलि एउटा प्रफिट बुकिङ आएर अथवा इन्ट्राडे आएर फेरि बाउन्स हुन सक्ने सम्भावना चाहिँ यहाँनिर देख्न सक्छौँ। मैले सेक्टर जस्तै एसएचएल पनि सेम नै छ भन्ने कुरा देखाउन खोजेको छु है त। भनेपछि ओभरअल मार्केटलाई र सेक्टर वाइज हेर्नुपर्दा राम्रा राम्रा सेक्टरहरू र राम्रो सेटअप बनेको सेक्टरहरूमा तपाईँले लगानी गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु। र नबढेको सेक्टरलाई मैले प्रायोरिटीमा राख्छु भन्ने कुरा बुझ्नुपर्ने हुन्छ र नबढेको स्टकलाई पनि प्रायोरिटीमा राखेर तपाईँले लगानी गर्नुभयो भने तपाईँको लगानीको बेनिफिट चाहिँ राम्रो आउन सक्छ भन्ने कुरा चाहिँ बुझिन्छ है त। आजको लागि भने चाहिँ भिडियो यति नै गर्न चाहन्छु र अर्को भिडियो लिएर पुनः भोलि उपस्थित हुनेछु भन्दै तबसम्म बिदा हुन चाहन्छु। हस्त नमस्ते।